हजारौं नेपालीको बलिदानपछि प्राप्त लोकतन्त्रलाई खेलाँची नसम्झन पूर्व राष्ट्रपति यादवद्वारा सबैमा अपिल। मुलुकमा अस्थिरता निम्त्याउन खोज्ने शक्तिहरू पुनः सलबलाएको भनाई। पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न थप 4 खर्ब 29 अर्ब रुपियाँ आवश्यक। पुनर्निर्माण र पुनर्स्थापना कार्य सम्पन्न गर्न वित्तीय व्यवस्थापन मुख्य चुनौती। रसुवाको टिमुरेबाट प्रहरीद्वारा 7 किलो सुनसहित एकजनालाई पक्राउ। बिस्कुट आकारका 1 किलोका 7 थान सुन बरामद भएको भनाई। उत्तर कोरियाली नेता उन रुसको भ्रमणमा जाँदै आर्थिक संस्कृति सहकार्य बढाउन पहल हुने। र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला 10 मिटर एयर राइफलमा प्रदेश 3 की सुस्मिता नेपालद्वारा राष्ट्रिय कीर्तिमान, महिला क्रिकेटको स्वर्ण पदक एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले हजारौं नेपालीको बलिदानपछि प्राप्त लोकतन्त्रलाई खेलाँची नसम्झन सबैमा अपिल गर्नुभएको छ। लोकतन्त्र दिवसको पूर्व सन्ध्यामा रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले राजालाई घुँडा टेकाउने सामर्थ्य राख्ने जनता जनार्दन भएको उल्लेख गर्नुभयो।
कम ठुलो बलिदान त्याग तपस्या ल्याएको होइन, यो नेपालीले हजारौं हजार बलिदान गरेर ल्याएको। राजाले घोडा टेके र राजाले तपाईँको के भन्छ सदन पुनर्स्थापना गरे।
जनताको जित भएको दिन।
जनताको जित भएको त्यो दिन हो।
मुलुकमा अस्थिरता निम्त्याउन खोज्ने शक्तिहरू पुनः सलबलाइरहेको भन्दै उहाँले सबै पक्षलाई वार्ता मार्फत समस्या समाधानमा अग्रसर हुन आग्रह गर्नुभयो। सत्ताको नेतृत्व गर्नेले छाती फराकिलो पार्नुपर्ने र सबै खाले कुण्ठा त्याग्नुपर्ने उहाँको सुझाव थियो।
कुण्ठाले देश बन्दैन, सानो चित्तले देश बन्दैन। त्यसले गर्दा कुण्ठा त्याग्नु पर्ने, छाती ठुलो हुनुपर्ने, सबैको चित्त बुझ्यान होला। मधेसको छ कि संविधान संशोधन होस्, आउनुहोस् छलफल गरौँ, थकाउनुहोस् उसलाई, कहाँ के चित्त बुझिरहेको छैन, कति गर्न सकिन्छ गरौँ। अहिले पनि हतियारको कुरा गरिरहेको छ, त्यसलाई पनि बोलाउनुहोस्। हो, अहिले चाहिँ देशलाई नै अलग गर्छु भनेर त्यसलाई सरकारले चाहिएको त्यसलाई चाहिएको ल्याएछ मेन धारमा, त्यसलाई धन्यवाद दिन्छु सरकारलाई। जो अहिले पनि हतियारको कुरा गरिरहेछ, आउनुहोस् बसौँ। त्यसमा प्रचण्डजी तपाईँको के भन्छ, उहाँकै पार्टीको उहाँकै कार्यकर्ता थियो, उहाँकै साथी थियो, उहाँले अग्रणी भूमिका खेल्नुपर्ने, तब न तपाईँको नेता, तब न बुझ्छु कि उहाँ नेता।
लोकतन्त्रबाट प्राप्त उपलब्धिमाथि कसैले धावा बोल्न नसक्ने तर सबै दलहरूको रवैया परिवर्तन हुनुपर्नेमा उहाँको जोड थियो। मुलुक र जनताको हितलाई केन्द्रमा राखेर संवाद र घनीभूत छलफल हुनुपर्नेमा त्यसो हुन नसकेकोमा उहाँले गम्भीर चिन्ता र चासो प्रकट गर्नुभयो।
नेपाली जनता अब त्यति तपाईँको के भन्छ बेवकुफ छैन। कसले के गरिरहेछ सारा नोट गरिरहेछ, सारा बुझिरहेछ, उसले फेरि हिसाब किताब लिन्छ। तर देश त सफर गर्छ नि, देश सफर गर्छ, त्यसले गर्दा देश सफर गर्नु भएन। मलाई चिन्ता के छ, यो संविधान लागू होस्, यही संविधानबाट राष्ट्रको सम्पूर्ण समस्याहरू यही सदनमा छलफल होस्। कहाँ छ लाइभली छलफल? 48 पछि म सभामा थियो, जुन प्रकारले तपाईँको के भन्छ कि लाइभली छलफल हुन्थ्यो जिरो आवरमा, कहाँ छ त्यो जिरो our, कहाँ छ छलफल तपाईँको?
पूर्व राष्ट्रपति यादवसँग गरिएको कुराकानीको सार भोलि बिहानको द हेडलाइनर्समा प्रसारण गरिनेछ। लोकतन्त्र दिवसको अवसरमा रेडियो कान्तिपुरले भोलि दिनभर लोकतन्त्रको डेढ दशक नामक विशेष कार्यक्रम समेत प्रसारण गर्नेछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न थप 4 खर्ब 29 अर्ब रुपियाँ आवश्यक पर्ने जनाएको छ। भूकम्पपछिको पुनर्निर्माण कार्यमा भएको प्रगतिबारे जानकारी दिन काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक सीईओ सुशील गेवालीले पुनर्निर्माण र पुनर्स्थापनाको बाँकी काम सम्पन्न गर्न 4 खर्ब 29 अर्ब रुपियाँ आवश्यक पर्ने बताउनु भएको हो। पञ्चवर्षीय योजनामा समग्र पुनर्निर्माणका लागि कुल 9 खर्ब 38 अर्ब रुपियाँ रकम लाग्ने आकलन गरिएको थियो। जसमध्ये आर्थिक वर्ष 2074-75 सम्ममा कुल 1 खर्ब 86 अर्ब रकम खर्च भएको छ भने चालु आर्थिक वर्षमा 1 खर्ब 23 अर्ब खर्च गर्ने परिमार्जित लक्ष्य लिएको प्राधिकरणले जनाएको छ। सरकारको नियमित कार्यक्रम, निजी क्षेत्र र गैर सरकारी संस्थाबाट गरी करिब 2 खर्ब परिचालन हुने अपेक्षा गरिएको छ। पुनर्निर्माण र पुनर्स्थापना कार्य सम्पन्न गर्न सबैभन्दा ठूलो चुनौती वित्तीय व्यवस्थापनको देखिएको सीईओ गेवालीले बताउनुभयो। कर्मचारी समायोजनले अनुभवी कर्मचारीलाई प्रदेश र स्थानीय तहमा खटाउनु पर्दा पनि पुनर्निर्माणमा असर परिरहेको उहाँको भनाइ छ। पुनर्निर्माणको प्रगति वित्तीय व्यवस्थापनमा निर्भर हुने भन्दै सीईओ गेवालीले यसबारे अर्थ मन्त्रालय र दात्री निकायहरूसँग सघन रूपमा छलफल भइरहेको उल्लेख गर्नुभयो। यसैबीच प्राधिकरणले हालसम्म निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेको दावी गरेको छ।
अनुदान सम्झौता गरेका 7,62,307 घरमध्ये 3,82,277 परिवारले पुनर्निर्माण सम्पन्न गरेको र 2,30,658 आवास पुनर्निर्माणको क्रममा रहेको जनाएको छ। यस्तै भूकम्पबाट क्षतिग्रस्त विद्यालयमध्ये 4,476को पुनर्निर्माण सम्पन्न भइसकेको र 1,772 विद्यालय पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणको तथ्याङ्क छ। स्वास्थ्य संस्था पुनर्निर्माणतर्फ समग्रमा 66% उपलब्धि हासिल भएको प्राधिकरणले जनाएको छ।
रसुवाको टिम्बुरेबाट प्रहरीले 7 किलो सुनसहित एकजनालाई पक्राउ गरेको छ। चीनबाट अवैध रूपमा भित्राइएको 7 केजी सुनसहित नेपाल र सशस्त्र प्रहरीको संयुक्त टोलीले रसुवाका 30 वर्षीय शेर ग्याल्बो घलेलाई पक्राउ गरेको हो। स्याउ बोकेको बा 6 ख 9068 नम्बरको कन्टेनरको क्याबिनबाट बिस्कुट आकारका 1 किलोका 7 थान सुन बरामद भएको जिल्ला प्रहरी प्रमुख डीएसपी सन्तोष तामाङले बताउनुभयो। कन्टेनरको क्याबिनमा फल्स बटम बनाई सुन लुकाइएको थियो। घले विरुद्ध जिल्ला प्रहरी कार्यालयले थप अनुसन्धान गरिरहेको छ।
कंग्रेसको राष्ट्रिय जागरण अभियानको मिति 2 सातापछि धकेलिएको छ। यसअघि भोलिदेखि अभियान सुरु गर्ने निर्णय कंग्रेसले गरेको थियो, तर अघि साँझ बसेको आकस्मिक केन्द्रीय समिति बैठकले वैशाख 25 देखि एक महिना राष्ट्रिय जागरण अभियान गर्ने निर्णय गरेको हो। जागरण अभियानको पूर्व सन्ध्यामा पूर्व मन्त्री एवं कंग्रेसका पूर्व केन्द्रीय कोषाध्यक्ष रामकृष्ण ताम्राकारको निधनपछि शोकमा परेको छ। यसैबीच आज बसेको कंग्रेस केन्द्रीय समिति बैठकले नेता ताम्राकारको निधनमा शोक प्रस्ताव पारित गरेको छ। लामो समयदेखि क्यान्सर र निमोनियाबाट पीडित ताम्राकारको आज साँझ ललितपुरको जावलाखेल स्थित अल्का अस्पतालमा उपचारका क्रममा निधन भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन दुवैतर्फबाट नापेर सगरमाथाको उचाइको अन्तिम टुङ्गो लगाउने बताउनु भएको छ। स्वर्गीय पासाङ लामो शेर्पाले सगरमाथा आरोहण गरेको 26 वर्ष पुगेको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सगरमाथा सम्बन्धी सबै किसिमका भ्रम चिर्न उचाइ नाप्न सुरु गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पासाङ लामुको स्मृतिलाई दीर्घकालीन बनाउनका लागि सरकार सकारात्मक रहेको समेत बताउनुभयो। उचाइ नाप्न गत चैत 27 गते सरकारी टोली सगरमाथा गएको छ। टोलीले करिब एक महिनामा सगरमाथाको उचाइ नापेर फर्कने योजनामा छ।
निर्धारित मितिमा केन्द्रीय महाधिवेशन गराउन नसकेको भन्दै राष्ट्रिय जनता पार्टी राजपामा नेतृत्वको आलोचना भएको छ। काठमाडौँको बबर महल स्थित पार्टी कार्यालयमा बसेको बैठकमा बोल्ने अधिकांश सदस्यले नेतृत्वको आलोचना गरेका छन्। 131 सदस्यीय जम्बो टोली रहेको पदाधिकारी बैठकमा बोल्नका लागि अधिकांश सदस्यले नाम टिपाएका छन्, जसका कारण बैठक लम्बिने सङ्केत देखिएको छ। महाधिवेशनको मिति निर्धारण, सरकारका नियमित काम कार्यवाहीको समीक्षा र पार्टीबाट गएका जनप्रतिनिधिको कामको समीक्षा गर्न 3 दिन यता जारी बैठक महाधिवेशनको अन्यल र नेतृत्वको कार्यशैलीको आलोचनामा केन्द्रित भएको छ। बैठकमा धारणा राख्ने क्रममा अध्यक्ष मण्डलका नेताको समेत फरक फरक अभिव्यक्ति आइरहेको छ।
जिल्ला अदालत ललितपुरले नखो स्थित एनसेल मुख्यालयमा भएको बम विस्फोट घटनाका आरोपीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका नेता हेमन्त प्रकाश ओलीसहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको अदालतका श्रेष्ठदार चन्द्र प्रकाश तिवारीले बताउनुभयो। महानगरीय प्रहरी अपराध महाशाखा र जिल्ला प्रहरी काभ्रेबाट खटिएको टोलीले नखुस्थित एनसेल कार्यालय बाहिर भएको विस्फोटमा संलग्न भएको आरोपमा गत चैत 9 गते काभ्रेबाट चन्द समूहका तेस्रो वरीयताका नेता हेमन्त प्रकाश ओलीसहित 9 जनालाई पक्राउ गरेको थियो। अदालतमा पेश गरिएकाहरूलाई प्रहरीले कर्तव्य ज्यान, बम विस्फोट र राज्य विरुद्धको अपराधमा मुद्दा चलाएको छ। ओलीसहित रामकृष्ण खतिवडा, शिव धिमाल, दयाहाङ भनिने डिकेन्द्र राई, ईश्वर दमाई, जुम्ली भनिने वीरबहादुर कठायतलाई थुनामा पठाएको हो।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका 2 जिल्ला सदस्यले जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिममा आत्मसमर्पण गरेका छन्। 2 साता अघि पक्राउ परेका दीपकुमार घरती र पारसमणि गौतमले चन्द समूह परित्याग गर्दै आत्मसमर्पण गरेका छन्। 27 दिनअघि पक्राउ परेका चन्द समूहका अर्का स्थानीय नेता धनबहादुर मर्दनियाले पनि आत्मसमर्पण गरेको भन्दै प्रशासनले गत आइतबार रिहा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकार र सनातन हिन्दू राष्ट्र स्थापना सहित आन्दोलनमा उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबीच सिंहदरबारमा आज पहिलो चरणको वार्ता भएको छ। सिंहदरबार स्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा भएको पहिलो चरणको वार्तामा सरकारलाई आफ्नो मागका बारेमा जानकारी गराएको राप्रपा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। सरकारी टोलीको नेतृत्व गरेका कानून मन्त्री भानुभक्त ढकालले राप्रपाको मागका सम्बन्धमा वृहद राजनीतिक सहमति आवश्यक रहेको बताउनु भएको छ।
हिन्दू राष्ट्र राज्यसहितको लोकतन्त्र स्थापनाका लागि सर्वपक्षीय गोलमेच सम्मेलन गरिनुपर्ने, संघीयताबारे जनमत संग्रह लगायतका माग राखेर राप्रपा गत फागुन 7 गतेदेखि आन्दोलित छ। सरकार र आफ्नो पार्टीबीच आगामी साता दोस्रो चरणमा थप वार्ता हुने प्रचार विभाग प्रमुख श्रेष्ठले बताउनुभयो।
पाल्पाको रामपुर नगरपालिका 4 इस्लामपुरमा जीपको टक्करबाट 75 वर्षीय वृद्धको मृत्यु भएको छ। ग 2 च 3094 नम्बरको जीपले टक्कर दिँदा स्थानीय सकिना मियाको मृत्यु भएको हो। जीपको टक्करबाट गम्भीर घाइते भएका मियाको उपचारका क्रममा रामपुर अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय रामपुरका प्रमुख भूपाल सिंह राणाले बताउनुभयो।
भर्ना प्रक्रियामा अनियमितता गरेको भन्दै सैनिक मुख्यालयले काठमाडौँको बाँसबारीमा सञ्चालित रिपुमर्दिनी सैनिक विद्यालयका 3 कर्मचारीलाई बर्खास्त गरेको छ। सो विद्यालय सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित छ। बर्खास्त हुनेमा विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारी छन्। उनीहरूको परिचय भने मुख्यालयले गोप्य राखेको छ। नयाँ शैक्षिक सत्र 2076मा कक्षा 1 को लागि विद्यार्थी भर्नाको लिखित प्रवेश परीक्षामा उनीहरूले अनियमितता गरेको दावी सैनिक मुख्यालयको छ। अनुसन्धानका क्रममा उनीहरू दोषी पाइएपछि हिजोका मितिबाट लागू हुने गरी आज बर्खास्त गरिएको नेपाली सेनाले जनाएको छ।
घुस लिएको अभियोगमा प्रहरी किताबखानामा कार्यरत नायब सुब्बा सुरज केसी पक्राउ परेका छन्। काठमाडौँको लैनचौरमा रहेको कार्यालयबाट नायब सुब्बा केसीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। किताबखानामा कम्प्युटर अपरेटरका रूपमा रहेका नासु केसीले निवृत्ति भरणको अधिकार पत्र बनाउने प्रयोजनका लागि सेवाग्राहीसँग 10,000 रुपियाँ घुस लिएको दावी आयोगको छ। उनी विरुद्ध थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो।
नेपालमै अध्ययन गरी विभिन्न आविष्कार निर्माणमा लागेका वैज्ञानिकहरूको राष्ट्रिय सम्मेलन आज सुरु भएको छ। ललितपुर स्थित नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको मुख्यालयमा सुरु 2 दिने सम्मेलनमा देशभरका युवा वैज्ञानिकका आविष्कार प्रदर्शनी समेत गरिने नास्टका प्रवक्ता डाक्टर सुरेश ढुङ्गेलले बताउनुभयो। सम्मेलनमा देशभरका 105 वैज्ञानिक सहभागी छन्। सम्मेलन प्रदेश 3 तथा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको रिकास्टको संयुक्त आयोजनामा गरिएको हो। नेपाली युवा वैज्ञानिकको खोज र अनुसन्धानलाई हौसला प्रदान गर्न सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने प्रवक्ता ढुङ्गेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो।
तनहुँ डायरीबाट प्रताप राणा मगरको नमस्कार। गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशको प्रवेश नाका तनहुँको आबुखैरेनीमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला स्थापना गरेको छ। तरकारी लगायत खाद्यान्नमा हुने विषादी न्यूनीकरण गर्दै विषादी रहित तरकारी प्रदेशभित्र भित्र्याउने उद्देश्यले मन्त्रालयले प्रदेशको नाका आबुखैरेनी गाउँपालिका 3 मा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला स्थापना गरेको हो। आबुखैरेनीमा सञ्चालित प्रयोगशालामा गण्डकी प्रदेशमा भित्रिने कुखुरा, माछा मासु, तरकारी लगायतका खाद्य पदार्थ परीक्षण गरिनेछ। तनहुँको 10 स्थानीय तहमध्ये 8वटा स्थानीय तहमा अझै पनि लेखा समिति गठन हुन सकेको छैन। स्थानीय तह सभा सञ्चालक ऐनको धारा 35 को उपधारा 1 मा प्रत्येक स्थानीय तहमा लेखा समिति गठन गर्नुपर्ने व्यवस्था भए पनि जिल्लाको ब्यास नगरपालिका र भीमात नगरपालिका बाहेक अन्य स्थानीय तहमा लेखा समिति गठन हुन नसकेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 मा गाउँ तथा नगर सभाले आफ्नो कार्यालय प्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाई कुनै सदस्यको संयोजकत्वमा लेखा समिति गठन गर्न सकिने प्रावधान छ। श्रृङ्गपथमा पर्ने ढाक्रे खोलामा मोटरेबल पुल निर्माण सुरु गरेको छ। रेसिङ गाउँपालिकाले ढाक्रे खोलामा मोटरेबल पुल निर्माण सुरु गरेको हो। 3 करोड 66 लाख रुपियाँको लागतमा पुल निर्माण सम्पन्न गर्ने लक्ष्य छ। पुल निर्माणका लागि गाउँ सभाले बजेट पारित गरेर योजना अगाडि बढाइएको गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले बताउनुभयो। पुल निर्माणपछि 12 महिना गाउँपालिकामा सवारी आवजावतमा सहज हुने विश्वास लिएको छ। 2015 सालका जननिर्वाचित सांसद स्वर्गीय पदमबहादुर आलेको स्मृतिमा स्थापित पीबीए समूहले खाजा कटाएको पैसाले छात्रवृत्ति प्रदान गरेको छ। 36 जना सदस्यबाट संकलित रकमले सामुदायिक विद्यालयमा अध्ययन गर्ने 3 जना विद्यार्थीलाई निशुल्क पठन पाठनको व्यवस्था गरिएको पीबीए समूहका अध्यक्ष मनोज आलेले बताउनुभयो। भीमातको जनज्योति र नरप्रावीमा अध्ययन गर्ने 3 जना गरिब विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेका हुन् भने अन्य विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्ने पीबीए समूहले जनाएको छ। हस्त तनहुँ डायरी यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार।
तनहुँ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बजारमा तरलता अभाव भएपछि राष्ट्र बैंकले भोलि 1 अर्ब 50 करोड रुपैयाँ बराबरको रिपो जारी गर्दैछ। तरलता व्यवस्थापनका लागि अल्पकालीन 7 दिनको समय राखेर केन्द्रीय बैंकले 1 अर्ब 50 करोड रुपैयाँ बराबरको रिपो जारी गर्न लागेको हो। निक्षेप सङ्कलन कम तथा कर्जा प्रवाह बढेपछि बजारमा तरलता समस्या देखिन्छ। बजारमा लगानी योग्य रकम कम भएको अवस्थामा केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई अल्पकालीन अवधिका लागि निश्चित ब्याज दरमा दिने रकमलाई रिपो भनिन्छ। यस्तै बजारमा लगानी योग्य रकम बढी भएको अवस्थामा केन्द्रीय बैंकले निश्चित ब्याजमा बैंकहरूमा भएको रकम खिच्ने प्रक्रियालाई रिभर्स रिपो भनिन्छ। बजारको आवश्यकता हेरेर केन्द्रीय बैंकले रिपो र रिभर्स रिपो दुवै जारी गर्ने गरेको छ।
अब सेयर कारोबार मापक नेप्से परिसूचक आज बढेको छ। नेप्से 3.74 अङ्कले बढेर 1260.68 अङ्कमा कायम भएको छ। निर्माण तथा उत्पादन, निर्जीवन बिमा, बैंकिङ, वित्त र विकास बैंक समूहको उपसूचक बढेपछि समग्र बजार प्रभावित बनेको हो। जीवन बिमा, लघुवित्त, नेपाल टेलिकम आबद्ध अन्य होटल व्यापार र जलविद्युत समूहको उपसूचक भने आज घटेको छ। कारोबार रकममा पनि करिब 43 करोड बढीले गिरावट आएको छ। आज 61,41,47,411 रुपियाँ बराबरका 18,01,522 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन रसिया भ्रमणमा जानुहुने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका लागि नेता किम रुसको तटीय क्षेत्र भ्लादिभोस्तोक पुग्ने बीबीसीले उल्लेख गरेको छ। किम यसै साता रुस जाने बारे पुष्टि गरिए पनि मिति भने सार्वजनिक गरिएको छैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भियतनाम वार्ता असफल भए लगत्तै रुससँगको भेटका लागि प्योङयाङले प्रयास गरेको हो। कुनै समय उत्तर कोरियाको प्रमुख मित्र राष्ट्र रुसले आर्थिक सांस्कृतिक सहकार्यका लागि प्रस्ताव गर्ने बुझिएको छ। उत्तर कोरिया र रुसबीच केही कमजोर बनेको सम्बन्ध सुधारको प्रयास भइरहेको छ। आर्थिक सहकार्यको खोजीमा रहेको उत्तर कोरियाले रुससँगको मित्रतालाई प्रयोग गर्दै अमेरिका र चीनसँगको वार्तामा आफूलाई बलियो बनाउने प्रयास गरिरहेको बीबीसीले उल्लेख गरेको छ। सिङ्गापुरमा उत्तर कोरियाले अमेरिकाबीच भएको वार्तापछि नै प्योङयाङसँग क्रेमलिन नजिकिन खोजिएको भए पनि अमेरिकासँगको वार्ता असफल भएका बेला मात्रै अवसर जुटेको हो।
भारतको लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणमा आज 13 राज्यमा भएको निर्वाचनमा 60.54% मत खसेको छ। 117 लोकसभा सिटका लागि गुजरात, केरला, महाराष्ट्र, कर्नाटक लगायतका 13 राज्य र 2 केन्द्रशासित प्रदेशमा मतदान भएको हो। 117 सिटका लागि 1612 जना उम्मेद्वार छन्। मतदानका क्रममा पश्चिम बङ्गालमा भएको हिंसक झडपका क्रममा एकजनाको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। ओलम्पियन गौरिका सिंहले 8औं राष्ट्रिय खेलकुद अन्तर्गत पौडीमा आज नयाँ कीर्तिमानसहित 4 स्वर्ण जितेकी छन्। यस्तै पुरुषतर्फ 50 मिटर ब्रेस्ट स्ट्रोकमा सशस्त्र प्रहरीका शुभम श्रेष्ठले कीर्तिमानी स्वर्ण जिते। उनले निर्धारित दूरी 31.9 सेकेन्डमा पुरा गर्दै आफ्नै कीर्तिमानमा सुधार गरेका हुन्। पुलिसका दीपकर अवालेले रजत र सशस्त्रका वेद गेराज जोशीले काँस्य जिते। त्रिभुवन आर्मीकी गौरिकाले आज 200 मिटर ब्याक स्ट्रोक, 200 मिटर फ्रीस्टाइल र 4 गुणा 100 मिटर टिम रिलेमा स्वर्ण जितेकी हुन्। 100 मिटर बटरफ्लाईमा नयाँ कीर्तिमान बनाउने क्रममा गौरिकाले 1 मिनट 07.97 सेकेन्डको टाइमिङ निकालिन्। यो स्पर्धामा यसअघि उनकै नाममा 1 मिनट 08.63 सेकेन्डको कीर्तिमानी थियो। आजै भएको स्पर्धामा पुरुष 100 मिटर बटरफ्लाईमा आर्मीका अनुभव सुब्बाले स्वर्ण जिते। उनले निर्धारित दूरी 1 मिनट 0.62 सेकेन्डमा पुरा गरे। पुरुष 200 मिटर फ्रीस्टाइलमा पुलिसका गौरव लामाले स्वर्ण हात पारे। महिला 50 मिटर ब्रेस्ट स्ट्रोकमा आर्मीकी डुवाना लामाले स्वर्ण जितिन्। पुरुष 200 मिटर ब्याक स्ट्रोकमा एनआरएनएका नाथन दोर्जे शेर्पाले स्वर्ण हात पारे।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा बढी दर्शक तान्ने खेल भलिबल बन्यो। राष्ट्रिय खेल भएर मात्र होइन, पश्चिममा भलिबल त्यसै पनि चर्चित छ। बाँकेको खजुरामा रहेको भलिबल एकाडेमीले धान्न नसक्ने गरी बिहान र साँझ दर्शकको उपस्थिति हुने गरेको छ। नेपालगञ्जबाट 14 किलोमिटर टाढा खजुरा गाउँपालिकामा जारी प्रतियोगिता हेर्न स्थानीय निकै उत्साही देखिँदा खेलाडीको भने आफ्नै खाले पीडा छन्। एक रिपोर्ट।
खजुराको दुईवटा कोर्टमा महिला र पुरुषका दुई स्पर्धा एकैसाथ चलिरहेका छन्। त्यसले एकातिरको सिठी बज्दा अर्को कोर्टका खेलाडी अलमलमा पर्ने समस्या पनि छ। दर्शकलाई पनि कुन खेल हेर्ने दुविधा हुन्छ। त्यसका बावजुद आँगनमै भएको राष्ट्रिय खेलकुद भलिबलका राष्ट्रिय खेलाडीको खेल हेर्न पाउँदा दर्शक उत्साहित छन्। खेलाडीको हौसला बढाउन र खेलको मजा उठाउन भलिबल कोर्ट पुगेका स्थानीय राजाराम थारू।
नेपालको खेलाडी आफ्नो आफ्नो सशक्त अनुसार जति छन् त्यति आफ्नो प्रतिभा देखाए। अब त्यो किसिमले मैले हेर्दाखेरि खुसी लाग्यो। अब यो खेल काठमाडौँमा हुन्थ्यो भने खेल प्रेमी रहरहरू भाडा तिरेर त्यहाँ हेर्न जान्थे, तर हामी आफ्नो नजिकमा हामी साइकल चलाएर पनि हेर्न पायौँ नि, नजिकका मान्छे पैदल हिँडेर हेर्न पायौँ नि।
प्रतियोगितामा सबैभन्दा धेरै ध्यान खेलाडीलाई दिनुपर्ने हो, तर गर्मीमा आउटडोर खेल्न पर्दा कठिन भएको खेलाडीको गुनासो छ। चेन्जिङ रुम र शौचालयको समेत समस्या भएको बताउँछन् नेपाल पुलिस क्लबका कप्तान इमराना।
दुईतिर सिटी बज्छ होइन, समस्या त्यहाँ छ। अनि अर्को चाहिँ मारामार भइरहेको बेलामा बल यताको बल उता आउने, त्यसले गर्दा त धेरै ठुलो छ। भने यो बिचमा जाली मात्र लगाइदिएको भए पनि अलि सहज हुन्छ। र अर्को कुरो तपाईँको म्याच बल पनि अलि यो म्याच बल नै नभइकन ट्रेनिङ बलले चाहिँ यहाँ खेलाइरहेको छ। यो
गर्मीका बावजुद स्थानीयको साथ पाउँदा खुसी लाग्ने भए पनि व्यवस्थापनमा आयोजक कहीँ कतै चुकेको महसुस खेलाडीले पनि गरेका छन्। एकै स्थानमा दुई प्रतियोगिता चल्दा अल्मलिने गरेको भलिबल खेलाडी मनिषा चौधरी बताउँछिन्।
घाममा खेल्दाखेरि के भयो भने खेलाडीहरूलाई एकदम गाह्रो भयो कि घाममा खेल्न सक्दैनन्, अनि आफूलाई पनि एकदम गाह्रो फिल भइरहेछ होइन घाममा खेल्नलाई। अब हुन्छ नि स्पाइक गर्ने बेला घाम पनि आँखामा ठ्याक्कै लाग्दो रहेछ, अनि त्यो बलहरू स्टेप लिँदाखेरि त्यो बिग्रिने रहेछ क्या।
गर्मी मौसम र त्यसमाथि पनि आउटडोरमा खेल्दा हुने समस्यालाई नजरअन्दाज गर्ने हो भने भलिबल आयोजनालाई सफल मान्न सकिन्छ। तर छिटो प्रतियोगिता सम्पन्न गर्ने नाउँमा एकै ठाउँमा एकैसाथ खेल सञ्चालन गर्दा हुने कठिनाईलाई भने आयोजकहरूले ध्यान दिन जरुरी देखिन्छ। नत्र अहिले लोकप्रियताको शिखर उक्लेको भलिबलले समयान्तरमा ओह्रालो नझर्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी, नेपालगञ्ज।
यसैबीच त्रिभुवन आर्मी क्लबलाई 3 रनले हराउँदै नेपाल पुलिस क्लब 8औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। फाइनल भिडन्तमा भोलि नेपाल पुलिस क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लबबीच प्रतिस्पर्धा हुनेछ। बिहान भएको खेलमा प्रदेश 1लाई 8 विकेटले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको थियो।
आठौं राष्ट्रिय खेलकुद अन्तर्गत नै पुरुष फुटबलको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस भिड्ने भएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा अर्को विभागीय टोली एपीएफलाई 2-1ले हराउँदै पुलिसले आर्मीसँगको उपाधि भेट पक्का गरेको हो। खेलको 9 मिनटमा रवि पासवानको गोलबाट अग्रता बनाएको पुलिसले 33औं मिनटमा अर्को गोल थपेको थियो। 72औं मिनटमा आशिष लामाले गोल गर्दै एपीएफलाई खेलमा फर्काउने प्रयास गरेका थिए। त्यसपछिको समय थप गोल हुन नसकेपछि सोही नतिजा निर्णायक बन्यो।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत भैरहवामा सम्पन्न तेक्वान्दो प्रतियोगितामा विभागीय टिम नेपाल पुलिसले सर्वाधिक पदक हात पारेको छ। नेपाल पुलिसले 11 स्वर्ण, 3 रजत र 3 काँस्य पदक सहित कुल 17 पदक जित्दै आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तेक्वान्दोतर्फ उत्कृष्ट बन्न सफल भएको हो। 6 स्वर्ण, 4 रजत र 7 काँस्य पदक सहित 14 पदक जित्दै नेपाली सेनाको टिम दोस्रो स्थानमा छ। अर्को विभागीय टिम एपीएफ क्लब 2 स्वर्ण, 7 रजत र 5 काँस्य सहित 14 पदक हात पारेको छ। स्वर्ण र रजतको 21 21 पदक मध्ये 19वटा स्वर्ण र रजतका 21 मध्ये 14वटा विभागीय टिमले नै जितेका छन्। स्वर्णका बाँकी 2 पदक प्रदेश 1 र प्रदेश 5ले प्राप्त गरेका छन्। प्रतियोगितामा पुम्से र स्पाइरिङ विधामा गरी 242 खेलाडी सहभागी भएका थिए। यसैबीच दाङ तुलसीपुर स्थित कबड हलमा भएको कराते प्रतियोगितामा सर्वाधिक प्रहरी सर्वाधिक 9 स्वर्ण र 1 रजत पदक हात पार्दै टिम च्याम्पियन बनेको छ। त्यस्तै 3 स्वर्ण, 3 रजत र 4 काँस्य हात पारेको नेपाल आर्मीले उपविजेतामा चित्त बुझायो। 3 नम्बर प्रदेश 2 स्वर्ण, 1 रजत र 1 काँस्य पदकका साथ तृतीय स्थान हासिल गर्न सक्यो।
आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत सुटिङतर्फ महिला 10 मिटर एयर राइफलमा प्रदेश 3 की सुस्मिता नेपालले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। स्नेहाले 240 पूर्णाङ्कमा 234 अङ्क जोड्दै स्नेह राज्यलक्ष्मी राणाले राष्ट्रिय खेलकुद प्रतियोगितामा बनाएको 233 अङ्कलाई भङ्ग गर्दै स्वर्ण पदक हात पारिन्। आर्मीकी कल्पना परियार दोस्रो तथा नेपाल प्रहरीका अस्मिता राई तेस्रो भए। नेपालगञ्ज रङ्गशाला स्थित सुटिङ रेन्जमा भएको प्रतियोगिता अन्तर्गत सोही स्पर्धाको पुरुषतर्फ प्रदेश 5 का अर्णव घिम्रे पहिलो भए। प्रहरीका हरिबहादुर थापा दोस्रो र आर्मीका सुशे चौधरी तेस्रो भए। जाँदै news maker of the day.
The news maker of the day.
पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सीईओ सुशील गेवालीले पुनर्निर्माण र पुनर्स्थापनाको बाँकी काम सम्पन्न गर्न 4 खर्ब 29 अर्ब रुपियाँ आवश्यक पर्ने बताउनु भएको छ। पञ्चवर्षीय योजनामा समग्र पुनर्निर्माणका लागि कुल 9 खर्ब 38 अर्ब रुपियाँ रकम लाग्ने आकलन गरिएको थियो, जसमध्ये आर्थिक वर्ष 2074-75सम्म कुल 1 खर्ब 86 अर्ब रुपियाँ रकम खर्च भएको छ भने चालु आर्थिक वर्षमा जम्मा 1 खर्ब 23 अर्ब खर्च गर्ने परिमार्जित लक्ष्य राखिएको छ। भूकम्पपछिको पुनर्निर्माण कार्यमा भएको प्रगतिबारे जानकारी दिन काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा गेवालीले गर्नुभएको सम्बोधनको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
पुनर्निर्माणमा हासिल गरेका परिणामहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिएको पुनर्निर्माणको अवधारणा र दृष्टिकोण सही छ भन्ने प्रमाणित गरेका छन्। हामीले निजी आवास, शैक्षिक संस्था, स्वास्थ्य संस्था, पुरातात्विक सम्पदा, सुरक्षा निकायका भवन, सरकारी भवन, सडक, खानेपानी जस्ता संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकतामा राखेर कार्य अगाडि बढाएका थियौँ। त्यसमध्ये निजी आवासको पुनर्निर्माणलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर काम गर्यौं। निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेका छौँ। अर्थात् अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा हुनुहुन्छ, जसमध्ये 50% अर्थात् 3,82,277 परिवारले घर पुनर्निर्माण सम्पन्न गरी आ आफ्नो घरभित्र प्रवेश गरिसक्नु भएको छ भने 30% अर्थात् 2,30,658 परिवार घर पुनर्निर्माणका क्रममा हुनुहुन्छ। जोखिममा परेका वर्ग र असुरक्षित स्थानमा रहेका परिवारलाई सुरक्षित स्थानमा जग्गा उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। त्यस्तै भूमिहीन, स्ववासी लगायतको समस्या पनि समाधान गर्दैछौँ। जनताबाट आएका अधिकांश गुनासो सम्बोधन गरेका छौँ। अन्तिम पटकको गुनासो सुन्ने क्रममा स्थानीय तहसँगको समन्वयमा सर्वेक्षण गरिरहेका छौँ। हामीले सुरुदेखि भन्दै आएका थियौँ, सरकारले घर बनाइदिने होइन, सम्बन्धित घरधनीको स्वामित्व र अपनत्वमा घर बन्ने हो। त्यसमा सरकारले आर्थिक र प्राविधिक सहयोगको वातावरण मिलाइदिने हो। आजका दिनसम्म आइपुग्दा यस प्रक्रियाले ठूलो मात्रामा घर बन्ने अवस्था सिर्जना भएको छ। भूकम्पबाट 7553 विद्यालय क्षति भएकोमा निर्माण सम्पन्न र निर्माणाधीन गरी 83% प्रगति हासिल गरेका छौँ, जसमा 59% अर्थात् 4476 विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 1772 विद्यालय पुनर्निर्माणको क्रममा छन्। यस्तै स्वास्थ्य संस्थातर्फ पुनर्निर्माणतर्फ समग्रमा 66% उपलब्धि हासिल गरेका छौँ, जसमा 54% अर्थात् 643को पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 12% अर्थात् 145 पुनर्निर्माणको क्रममा छन्। पुरातात्विक सम्पदाको पुनर्निर्माणमा भूकम्प अति प्रभावित जिल्लामा हामीले 59% उपलब्धि हासिल गरेका छौँ, जसमा 224 अर्थात् 30% पुनर्निर्माण सम्पन्न भएका छन् भने 221 अर्थात् 29% पुनर्निर्माणको क्रममा छन्। यसको कलात्मकताको जगेर्ना, प्राचीन निर्माण सामग्रीको प्रयोग र स्थानीय समुदायको दैनिक जीवनसँग यसको सम्बन्ध लगायतका मुद्दाले सम्पदा पुनर्निर्माणको कार्य सबैभन्दा जटिल र धेरै समय लाग्ने हुन्छ। तैपनि पुनर्निर्माणका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्दै रानीपोखरी, धरहरा, काष्ठमण्डप लगायत काठमाडौँ उपत्यकाभित्रका सातवटै विश्व सम्पदा क्षेत्रका
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।